झुटो आश्वासन दिन आएको छैन। हेर्नु, म जे हो त्यही भनिरहेको छु। जस्तै मैले तपाईँलाई अहिले सिन्धुपाल्चोकमा गएर म पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, म यो गर्छु त्यो गर्छु भन्ने मेरो काम पनि होइन। मेरो काम पहल गर्ने हो। सिस्टमबाट त्यो कुराहरू सहजै होस्, त्यो गोपीकृष्ण चौलाईले गरेको भन्नु पर्दैन, किनभने एउटा सिस्टमबाट भयो भने त्यो काम हुन्छ। र आम जनतालाई म के भन्छु भने हामी यो झुटको आजभन्दा अगाडि जति पनि नेताहरू हुनुहुन्थ्यो उहाँहरूले झुटको खेती गर्नुभयो, म झुटको खेती गर्न आएको छैन। उहाँहरू बोल्नमा अब्बल हुनुहुन्छ, हेर्नुहोस्, मभन्दा उहाँहरू बोल्नको लागि चाहिँ पिएचडी गर्नुहुन्छ। झुटमा चाहिँ उहाँहरूले चाहिँ अब त्यो पिएचडीको पनि अर्को पिएचडी हुन्छ, माथिल्लो लेभलको पिएचडी हुन्छ, त्यो सबै गरिसक्नु भएको छ।
जनताले प्रश्न उठाउँदैन त्यसरी झुटका।
म चाहिँ काम गर्ने मान्छे हो, म काम गर्ने मान्छे हो एज ए इन्जिनियर। मैले पनि किन एज ए नक इन्जिनियर मैले तत्काल समस्याहरू समाधान गर्ने ठाउँमा बसेर काम गरेको मान्छे हो। सेम लाइकली म त्यस्तै गर्छु। तपाईँलाई जे जे कुराहरू छन् म समस्या समाधान गर्न जनताले भनेको कुराहरू म गर्छु र मेरो करियर पुरै बाँकी छ। म यहाँ झुट बोल्न आएको छैन। तपाईँहरूले झुट बोल्नु भने त मैले त 35 वर्षको मान्छे उहाँको जसरी झुट बोलेर मलाई त खान पर्ने छैन। मेरो म किनभने आफै पेसा गर्ने मान्छे हो, म पेसा गरेर खान सक्छु। त्यसैले म पेसाको राजनीति पेसाको लागि आएको पनि छैन। म किनभने मैले पेसा गरेर खान पुग्छ भने मैले राजनीति गर्न आउनु आवश्यकतै थिएन। त्यही भएर म काम गर्न आएको हो। हजुरहरूले मलाई एकचोटि भोट दिएर र सम्भवतः यो 18 जना मध्ये सेकेन्ड कान्छो हुँ म र राष्ट्रिय पार्टीमध्ये कान्छी उम्मेदवार हुँ म। तपाईँहरूले दिनुहोस्। जुन पशुपति शमशेरले बसाल्नु भएको जगलाई म माथिल्लो लेभलमा जानलाई नीति निर्माण तहमा बसेर म काम गर्नेछु।